हेलो सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। तर गर्मी एकदमै बढिरहेको छ अहिले, त्यही भएर ठिकै छ भन्दा पनि भयो। अनि त्यसपछि मैले चाहिँ आज भ्लगमा मेरो हजुरआमालाई ल्याएको छु। सबैजनाले मैले सर्ट्स भिडियोहरू राखेको थिएँ अनि भिडियोहरूमा अनि टिकटकहरूमा पनि मैले भिडियोहरू राखेको थिएँ। धेरैजनाले मन पराइदिनु भएको थियो मेरो हजुरआमाको भिडियो। अनि म्याक्सिमम् क्वेसनहरू पनि गरिराख्नु भएको थियो। अनि टिकटकहरूमा हजुरआमासँग भिडियो हाल्नु न भनेर पनि भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ आज भिडियो लिएर आएको छु आमासँग। अनि भिडियो बनाउने भनेर सोच पनि गरेको छु। अनि तपाईँहरूलाई देखाउँछु मेरो हजुरआमालाई। ल आउनु आउनु, सबैजनाले हेर्नु मेरो हजुरआमालाई। हामीले हजुरआमा भन्दा पनि हामीले पहिलेदेखि नै आमै भनेर बोलाउँथ्यौँ। सबैजनाले, बुवाहरूले अनि फुपूहरूले सबैजनाले आमै भन्ने भएर हामीले पनि आमै भन्छौँ। त्यही भएर हजुरआमा भन्दा पनि अलि अड लाग्छ। अनि त्यही हो, हाम्रो आमै आउनुभएको छ हाम्रो भिडियोमा। ल हाई भनिदिनु।
हाई।
अनि welcome to my vlog भन्नु।
Welcome to my
vlog भन्नु, भ्लग, भ्लग, भ्लग।
हँ?
भ्लग।
भ्लग।
भ्लग भन्नु न।
भ्लग।
अनि यस भन्नु, नभए नेपालीमा स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा भन्नु।
मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ, स्वागत छ।
अनि सबैजनाले माया गरिदिनु होला भन्नु।
सबैजनाले माया गरिदिनु होला।
हामीलाई।
हामीलाई, हाम्रो भिडियो हेरिदिनु होला।
अनि
अरू अब यो 82 वर्षको बुढीले गराएको भिडियो बेसरी राम्रो मानिदिनु होला। स्वागत छ हजुरहरूलाई।
सबैजनाले आमैको भिडियो धेरैजनाले मन पराइदिनु भएको थियो। अनि त्यही भएर मैले आज आमैलाई भिडियोमा ल्याएको हो। अनि सबैजनाले माया गरिदिनु होला। ल, अब म चाहिँ सुरुवात गर्छु आमैको नामबाट लिएर। ल, आमै, हजुरको नाम के हो?
मेरो नाम अब मोती कार्की हो। म अब 62, के अरे, कति हो रे, 80।
कति हुनुभयो?
82।
82। 82। 82 हो न? 82 हुनुभयो।
अब 82 वर्ष भएँ। अब 84 गर्ने बेला हुन लाग्छ।
84 नै अब यही वर्ष हो न?
84 गर्ने बेला हुन लाग्छ। अब 84 गर्ने अझ धेरै बाँच्ने भनेको र अब कालले के गर्छ? अब मेरा
आमै, हजुरलाई कति गर्मी भयो नि?
अब भएछ गर्मी त, गर्मी भएर के गरौँ? अब गर्मी त हुने जो, अब गर्मी हुने दिनमा।
अनि हजुरलाई गाउँ मनपर्छ कि यहाँ मनपर्छ?
अब गाउँ त मन पर्थ्यो, अब छोडेर आएपछि मन पर्यो भन्न भएन। यहीँ मन पर्यो भन्नु पर्यो भैरवालाई।
अनि हजुर गाउँ कति वर्ष बस्नुभयो अरे?
ए, गाउँ त अब बस्यो नि।
कति वर्ष?
गाउँ त अब 70 वर्षभन्दा धेरै बस्यो गाउँ। यहाँ आएको त बल्ल 7 वर्ष त भयो, 6 वर्ष, 7 वर्ष।
त्यही त, हामी चाहिँ पहिले आएको थियौँ। म आएको चाहिँ कति 18-19 वर्ष भइसक्यो। आमैहरू चाहिँ अलिक पछि आउनुभएको। अनि ठुलबाहरू पहिले आउनुभएको थियो, अनि म पनि यहीँ थिएँ। अनि पछि लास्टमा चाहिँ आमै र अनि मेरो मम्मी आउनुभएको थियो। अनि ल, अरू भन्नु आमै, के छ?
राम्रै छ, राम्रै छ। अब मेरा छोराछोरी अब सरको भइनामा बल्ल सात भइना बाँचेका छन्। एउटा छोराको अब एउटा नाति, एउटा नातिनी छन्। अब तिन भाइ छोरा छन् भने नि भयो। अब उसको छोरीका नाति नातिना 14 भइना छन्। छोराको नाति नातिना आठ भइना छन्। आठ भइना एउटा पलातिनी छे।
पलातिनीलाई त देख्नु भएन न?
पलातीलाई देख्न पाइएको छैन। छोरीका पलाती अब ऊ त छ भइना छन्। अब पाँच बहिनी छोरीका पलाती पलातिना छ भइना छन्। नाति नैतिना अब 14वटा छन्। अनि पलाती पलातिनी छवटा छन्।
अनि पलातिनलाई हेर्न मन लाग्छ कि नै नानीलाई उता बाहिरको?
कति लाग्छ कति, कति लाग्छ कति, अब खै ल्याइदिन्नन्।
ल, अब मैले त्यहाँ भिडियो बनाइरहेको छु, अब भनिदिनु दाइ भाउजूलाई छिटो ल्याइदो भनेर।
अब मेरो पलातिनलाई छिटो ल्याइदिऊ, मैले छिटो हेर्नु पाऊँ। अब मैले पलातिनलाई देख्न पाएको छैन, कति धोका लागेको छ देख्ने भनेर। अब खै कहिले ल्याइदिन्नौ, मेरो चौरासी गर्ने बेला ल्याइदिऊ। चौरासी पनि गर्ने हो, पलातिन देख्ने हो। अब चौरासी गर्न आऊ, मङ्सिरमा आऊ, अन्त चौरासी गर्ने।
भेटौँला।
अन्त भेटौँला, पलातिनीलाई देखौँला। अब बाँचेछु र चौरासी पनि गर्ने भयो, देख्ने भयो। अझ बाँच्ने त धोका छ, अब कालले के गर्छ? अब बाँच्ने त अझ धोका छ, कालले के गर्ने हो? अब बाँच्छु भनेर नि भइन। तर यो मलाई यो संसारभरिको उसले सबले राम्रो बोली यो बुढी भनिदिनु होला, 82 वर्षको बुढी, अब 82 वर्षको बुढी कति राम्रो बोली छ भनेर केयर गरिदिनु होला, राम्रो मानिदिनु होला। त्यसो हाँसेर।
अनि?
हाँस्ने अन्त कहाँ त हुन्छ?
अनि आमै, म सानोमा कस्तो थिएँ, कस्तो स्वभावको थिएँ?
राम्रै थियो स्वभाव, राम्रै थियो।
कतिको चकचके थिएँ?
चकचके थिइनस्, राम्रै स्वभाव थियो। अहिले पनि राम्रै छ।
अनि भाइहरू कस्ता थिए? भाइ?
दाइहरू भाइहरू पनि राम्रै थिए। सेनामा त चकचक गर्ने चाहिँ भइहाल्यो नि त, नत्र त्यति जातबिति गर्ने थिएनन्, राम्रै थिए। नाति नातिना राम्रै थिए।
हो।
राम्रै थिए नाति नातिना, त्यस्तो चकचक त्यस्तो अब फालिहाल्दो कुरा गर्दैन थिए, कसैको बिराम गर्दैन थिए, राम्रो बोल्थे, राम्ररी खान्थे, राम्रो थिए नाति नातिना।
अनि के आमै, अस्ति भन्नु थिएन हजुरले, तँ यस्तै थिइस्, कतै केही भयो भने फेरि ठ्याक्कै थाहा पाउने, यस्तो यस्तो भन्नुहुन्थ्यो नि, के कुरा अरे त्यो?
त्यो तल अब साइलो बाजेलाई मारेछन्, मेरो साइलो देवरलाई मारेछन्। अन्त मारेपछि तैँले के भनिस् भने, अब ऐनामा लिपाइ पोताइ गरेर भर्खर आगो तापेको बेलामा त्यहाँबाट के भनिस् भने, अब उमा कोरको हल्ला हो, अन्त फेरि झेल खोत्रे खोत्रे पारो। अनि म हेर्न जाँदाखेरि तैँले के भनिस् भने, अब किन हेर्न जान्छौ? हाम्रो मान्छे मरेछ, भोलि भोट लैजानुपर्छ, नहेर भनेर तैँले भनिस्। अन्त अब त्यतिखेर फेरि ठुलुआले यो अलक्षिणा केटीले के भन्छ होला ती बेलामा यस्तो भनी, त्यस्तो कुरा सेनसेनामा त्यस्तो पनि थाहा पाउँथिस् के तैँले।
कति वर्षको थिएँ नि त्यति बेला म?
3 वर्षको, 3 वर्ष लागेको भर्खर।
ए।
3 वर्षको।
अनि?
अरू।
अनि त्यस्तो भएपछि अनि अर्को दिन त्यो
अर्को दिन त मरे, उही दिन त मरेछन् र तैँले त्यसो भन्दा बित्तिकै त उनी त मारिसकेछन्, पुरुषमाथि गएछ के।
ए।
तैँले त्यसो भनिस्। हामीले हेर्दाखेरि, बाहिर हेर्दा।
त्यही त, मैले अलिकति दिमागमा केही कुरा सोचेँ भने यस्तो हुन्छ होला भनेर सोचेँ भने त्यो भएकै हुन्छ क्या। त्यही भएर।
त्यो भएर फाल्तु बोल्नुहुन्न। हो, हो के हो? फाल्तु बोल्नुहुन्न, अट्कलेर मात्रै बोल्नुपर्छ। आज यस्तो कुरा हुँदैछ कि हुन्छ कि भनेर सोच्नुपर्छ।
त्यही त, मैले केही कुरा सोचेन, आज यस्तो हुन्छ होला भनेर सोचेँ भने मन मनमा त्यो कुरा हुन्छ। त्यही भएर म सानैबाट त्यस्तै रहेछु, त्यही भएर अहिले पनि त्यस्तै रहेछ, होइन?
मेरो पनि त्यस्तै थियो स्वभाव। अब आज लाहुरबाट मान्छे आउने छ भन्यो भने त्यो लाहुरबाट आइहाल्ने। त्यस्तो थियो मलाई। अन्त बाले के भन्ने भने, यसले यसको पुरुषले के देखेछ र यस्तो टकटकी पुऱ्याउँछ यसले त्यहाँ अब तेउर आएको थियो। तेउर आएको थियो, त्यहाँबाट अब उता कान्छो भाइ त आएको थिएन लाहुरबाट। त्यहाँबाट अब अरूले टिको टालो गर्यो, अब त्यहाँ उ गरेपछि अब दैलो सैलामा टिको टालो लगाइयो, खाने अब खानापिना गर्नु पर्यो भनेको बेलामा मैले के भने भने, अब अहिले भर्खर भाइ आउँछ, अहिले एकछिन नखाम है भने। कहाँ आउँछ भाइ अहिले? अब म पल्टनबाट हिँडेको छु कि छैन, अन्त कहाँबाट आउँछ, तैँले कहाँबाट थाहा पाइस् भने। आउँछ, आउँछ, अहिले अहिले आउँछ, एकछिन बसौँ भने। अन्त अब खाने भनेर खुर्सानी टिप्नु जा भनेर खुर्सानी टिप्नु आएको बेला त मेरो भाइ त आइपुग्यो। टुकुरकै झोला बोकेर लाहुरबाट। अन्त बाले यसको पुरुष कति जल्दो छ, के गरेर थाहा पाउँछ यसको पुरुषले। अहिले भर्खर कहाँको कहाँको, अब यहाँ चिठी चपटै नआएको, अब संसारै नआएको, अहिले भाइ आउँछ भन्दा टुकुरको आइपुग्यो भनेर भन्थ्यो के बाले। भन्नुहुन्थ्यो बाले।
ए, हो।
अन्त त्यो आज यस्तो मान्छे यहाँ आउँछ भन्नु भने आउने। अनि यो मान्छे आज मर्छ के हो, आज यो मान्छे मर्छ भन्नु भने मर्थ्यो के, मेरो त्यस्तो थियो पुरुष।
त्यस्तै रहेछ मेरो पनि।
त्यस्तो थियो मेरो पुरुष। अन्त पछि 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 दिमाग कता गयो अब। अब पोइ मर्ने, छोरछोरी मर्ने, दुःख पर्ने, नानाभाँती हुँदा हुँदै अब दिमाग कता गयो, फेरि उता बिग्रो क्या दिमाग, नत्र त अघि त त्यस्तो थियो मेरो पुरुष पनि।
ठिक छ। ल, अनि सबैजनाले सोध्नुभएको थियो, तिम्रो हजुरआमा गुरुङसिनी हो, मगर्नी हो भनेर सोध्नुभएको थियो। ल, मैले आज चाहिँ आमालाई केही कुरा सोध्छु अनि आमाले नै भनिदिनुहुन्छ त्यसको एन्सर। ल आमै, हजुरलाई धेरैजनाले सोध्नुहुन्छ, तिम्रो हजुरआमा मगर्नी हो, गुरुङसिनी हो भनेर सोध्नुहुन्छ, हो र त्यस्तो?
होइन, हामी त झर्रा छेत्री नि, झर्रा बस्नेतको छोरी, आमा भने मैया।
ठकुरी।
ठकुरी, आमा ठकुरी। हाम्रो खानदानै त्यस्तो छ, सबै त्यस्तै मगर जस्तो, गुरुङ जस्तो छन् सबै। ऊहरू, भदैहरू, अब भाइहरू, अब हाम्रो बाउ सबै त्यस्तै, हाम्रो खानदानै त्यस्तै छ।
छोरा बुहारीहरू पनि त्यस्तै।
छोरा बुहारीहरू पनि त्यस्तै छन्, मेरो खानदानै त्यस्तो छ। हामी झर्रा हो, अब घरमा झर्रा कार्की हो, माइतमा झर्रा बस्नेत नि हो। हामी त्यस्तो गुरुङसिनी हो होइन, हाम्रो खानदानै त्यस्तो छ सबै। हाम्रो खानदानै यताउता गयो भने मगर हो भन्छन्। अब उसलाई छोरीहरूलाई पनि मगर्नी हो, गुरुङसिनी हो भन्छन्। हाम्रो त्यो छोराछोरी पनि त्यस्तै छन्। अब हाम्रो खानदानै भा भदैहरू, माइतीहरू सबै हाम्रो खानदानै त्यस्तो छ। हामी त्यो गुरुङसिनी मगर्नी भन्ने होइन, आमा ठकुर्नी, हामी सबै झर्रा छेत्री नै हो।
अनि त्यसपछि अब के सोध्ने हजुरलाई मैले? ल आमै, हजुर पहिला पहिला गाउँमा गीत गाउन हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन? रोदी हिँड्ने भन्ने हुन्छ नि पहिला पहिला।
गाउने, बल्ल बुढाबुढी भएपछि, नानीको आमा भएपछि त्यही आमा शोभामा गाइन्थ्यो, आमा शोभामा तिजको गीत। अब दोहोरी गीत तन्देरीसित त होइन। तन्देरीसित गीत गाएको होइन। अब आमा शोभा गीत गाउने, तिजमा गीत गाउने, नाच्ने, त्यस्तो गर्थ्यौँ। अब पहिला पहिला बैंस छन्दिन।
कति वर्षमा बिहा भएको अरे आमै हजुरको?
11 वर्षमा।
ए।
11 वर्षकोलाई, 21 वर्षकोलाई बिहा गरिदिएको।
ए।
अन्त त्यहाँ त माइतै बसेर हुर्किएर अन्त बल्ल घरमा आएको।
ए, हो। अनि ल, त्यस भए हजुरलाई त गीत आउँछ अलिअलि, धेरै नआए पनि।
त्यो आमा शोभाको गीत सिकेँ।
ल, आमा शोभाको होइन कि आमा समूह। ल, एउटा गीत गाउनु नि त आमै, ल।
त्यही भनौँ ऐको।
हुन्छ।
अब चलाउँदै पहिरो, चलाउँदै पहिरो, कार्किने सोलती गाउँ हेर्दा रमाइलो। चलाउँदै पहिरो, चलाउँदै पहिरो, कार्किने सोलती गाउँ हेर्दा रमाइलो।
सबै कुरा गरिसक्यौँ होइन? अब बाँकी भयो ज्वाइँको कुरा गर्न पर्यो। नरेशको नाति ज्वाइँको कुरा गर्न पर्यो।
नाति ज्वाइँ राम्रो हुनुहुन्छ। मेरो छोराहरू चाहिँ, नातिहरू चाहिँ हुनुहुन्छ। अझ अब देखे नदेख्दा को थियो को, अहिले त फेरि सर्लक्कै आफ्नो नाति झैँ माया लाग्छ। नातिनी भन्दा नाति ज्वाइँलाई माया लाग्छ अझल।
नातिनी भन्दा नातिनी ज्वाइँको माया लाग्छ?
नातिनी
कसरी?
अब उता माया सरो नि, यता नातिनीबाट नातितिर माया सरो नि। अन्त उता नातिलाई माया लाग्छ नि, नातिनी ज्वाइँलाई।
ए।
नातिनीलाई लाग्नु भयो भयो। नाति ज्वाइँलाई पनि बराबरी लाग्नु भयो कि, माया लाग्छ कि।
अनि?
अब ज्वाइँहरू पनि, अब छोरी लगेको ज्वाइँहरू पनि त्यत्तिकै माया लाग्छ छोरीहरू झैँ।
हजुर।
अब छोराले बुहारी लिएछन्, तिनी पनि छोरी झैँ भए, बुहारी झैँ, बुहारी भएनन्, छोरी झैँ भए, तिनलाई पनि माया लाग्छ। छोरालाई जति माया लाग्छ, बुहारीलाई पनि त्यति माया लाग्छ। अब राम्रो गरेका छन्, स्याहार गरेका छन्, ठाउँमै खाना पुर्याइदिएका छन्, ठाउँमै लाउन पुर्याइदिएका छन्। अब माथितिर दुई तालमा चर्न सक्नुहुन्न भनेर भुइँमै खाना ल्याइदिन्छन्, स्याहार गर्छन्। अब खाएको भाँडो पनि माझ्न दिएका छैनन्। अब
अब त आरामले बस्ने हो नि त अनि।
मलाई त दौलतदार गराएका छन् छोरा बुहारीले, सबले। नाति नातिनाले नि यता उताबाट हेरेकै छन्, पैसा दिएछन्, लुगा दिएछन्, सबै राम्रै गरेछन्। अब मलाई अरू केही चाहिन्न, त्यही अलि वर्ष बाँच्न पाएपछि सबै देख्नु मन छ। अब कालले के गर्छ, नत्र सबै देख्न मन छ। अब छवटा पलातिनी छोरीका देखेँ। अब उसको एउटा पलातिनी छोराको देखेँ। अब आठ भइन छोराछोरी नाति छोराको देखेँ। 14 भइन नाति नातिना छोरीको देखेँ, पाँच बहिनी छोरीको। मलाई सबै राम्रै छ, देखेछु। जो हुने जो मर्ने मरे, अब बाँचेकाले मलाई सन्तोकै लागेछन्। अब यो अघिको त पिर त कति थियो, कति थियो, अब त्यो पिर सम्झेर भइन। अब मलाई अहिले राम्रै छ, राम्रै गरेका छन्। त्यस्तै हो गर्ने, त्यहाँभन्दा कसले गर्छ र? अब बोकेर डुलाउन भएन। अब अरू स्याहार, खाना लाउन स्याहार, के खान्छेस् भन्छन्, कसो गर्छेस् भन्छन्, लोटलिस् भन्छन्, लौरो टेक भन्छन्। अब यहाँ भुइँमै बस, माथि नचढ भन्छन्। अब खाना पनि खाटमै खा, भुइँमा झरेर नखा भन्छन्। जाति नै गरेछन् मलाई। सबै कुरा राम्रो पुरा छ मलाई, अरू केही बिसन्तक छैन। अब मर्ने मरे, मर्नेको जो हो मर्ने मरे गए हरायो। अब बाँचेकाले मलाई खुब स्याहार गरेछन्, खुब राम्ररी पालेका छन्, स्याहार गरेका छन्। अझ म अझ 9-10 वर्ष बाँच्न पाएपछि अझ सबै देख्ने थिएँ भनेको कालले के गर्छ?
बाँचिन्छ, बाँचिन्छ।
अब रात दिन बिमार भएको भए हुन्छु, अस्पताल हिँडेको हिँडेकै गर्छु।
बुढाबुढी भएपछि त त्यस्तै त हो नि।
अब कालले के गर्छ है, नत्र अब बाँच्ने मन त छ अझ, कालले के गर्छ, नत्र सबै सन्तोक भएछ। अब अरू मर्ने मरे नि बिसन्तक जो दिन भयो भयो, अहिले सन्तोकै छ। मलाई स्याहारै गरेछन्, राम्रै गरेछन्।
अनि
अब वचन लाउन्नन्, दुःख दिन्नन्। अब भुइँमै खाटमै बसेर खाऊ, भुइँमा नओर्लिऊ भन्छन्। अब खाएको भाँडो पनि माझ्ने होइन भन्छन्। राम्रै गरेछन्, मलाई राम्रै गरेछन्। अब भगवान्ले पुऱ्याइदिनु भएछ। अब छोराछोरी मेरो नाति नातिनाले सबले मलाई सम्पूर्ण स्याहार गरेका छन्। अब भगवान्ले पनि मलाई दया गर्नुभएछ। अब छोराछोरीले नाति नातिनाले जसरी दया गर्नुभएको छ, भगवान्ले पनि दया गर्नुभएको छ। अब मलाई सन्तोकै छ।
ल, अब फेरि हामीले एउटा गीत गाउन गइरहेको छौँ। सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला। आमैलाई चाहिँ त्यो एकदमै मनपर्छ त्यो गीत, तर त्यो गीतको अगाडिको टुक्का चाहिँ आउँदैन, मलाई चाहिँ त्यो गीत आउँछ, त्यही भएर म अगाडिको टुक्का गीत गाउँछु, त्यसपछि आमैले गीत गाउनुहुन्छ है। मैले अगाडिको भन्छु, त्यसपछि हजुर भन्नु है। सधैँ मेरो दुख्यो दिलको
घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
धन्यवाद।
भन्नु न।
धन्यवाद।
ल, ताली बजाउनु। हामी चाहिँ भिडियोको इन्डतर्फ आइसकेको छौँ। जाँदा जाँदै हामीले चाहिँ अझ एउटा गीत गाउन चाहन्छौँ अनि तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ। अनि ल आमै, लास्टमा एउटा गीत गाइदिनु।
ल। सम्झेर यो मन रोएको छ, उस्तै छौ कि निर्माया, झन् राम्रा भएका छौ, एकचोटि हेर्ने लोको छ। उस्तै छौ कि निर्माया, झन् राम्रा भएका छौ, एकचोटि हेर्ने लोको छ।
अब चाहिँ हामी भिडियो इन्ड गर्न थालिसकेको छौँ। अनि जाँदा जाँदै ल आमै के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, जाँदा जाँदै म के भन्न चाहन्छु भने, अहिले अब धेरै गर्मी छ, सबैले आफ्नो ख्याल राख्नु होला।
जाँदा जाँदै, ख्याल राख्नु होला।
अब
अनि मेरो नातिनीको
मेरो नातिनीको भिडियोमा लाइक गरिदिनु होला।
लाइक, लाइक, कमेन्ट, अनि सब्सक्राइब
कमेन्ट सब्सक्राइब
गरिदिनु होला।
गरिदिनु होला।
अनि सबैजनालाई बाई बाई।
सबैजनालाई बाई बाई, नमस्कार छ। Bye bye, bye bye.